हाम्रो मागहरू जति पनि छन्, ती कुराहरू यदि यो सरकारबाट पुरा हुन्छन् भने, यो हाम्रो चुनावमा जानुभन्दा अगाडि पुरा हुन्छन् भने अफकोर्स हामी जान चाहँदैनौँ नै, त्यो कुरा बरु नहोस्। तर यदि पुरा हुँदैनन्, हामीले जे कुराको लागि त्यत्रो त्याग गरेका छौँ, जति हाम्रा जेन्जी साथीहरूको रगत बगेको छ, ती शहीदहरूको रगतको यदि मूल्य हुँदैन भने, त्यतिकै व्यर्थ खेर जान्छ भने त्यो खेर जान दिनु हुँदैन। र जो जो लिडिङमा यो टिमको त्यो लिडर, फल्ना टिमको त्यो लिडर, अझै भएन राजावादीको वा लिडर, एमालेको जेन्जीको त्यो लिडर, कङ्ग्रेस जेन्जीको त्यो लिडर भन्ने भइरहेछ। बट त्यसरी जानु हुँदैन। We have to come together. So once when we come together at one place, then हाम्रो एउटा छलफल रे, त्यसपछिको हाम्रो निष्कर्ष रे, we will make one our leader who will be the real leader and he will represent all the Gen Z's voice. उसले रिप्रेजेन्ट गर्छ, हरेक जेन्जीलाई समेटेर लान्छ। अनि एभ्री टाइम न्युज स्क्रोल गरिरहेको क्या, अब हुन्छ नि, सायद जीवनमै पहिलोपटक होला, कहिल्यै समाचार नहेर्ने युवाले पनि 12 होइन 24 घन्टा समाचार त्यतिखेर खोजी खोजी, रुटिन अफ नेपाल बन्द, कहाँनिर एकुरेट न्युजहरू आउँछ त्यो साइटहरू खोजी खोजी, यति साह्रो चिन्ता, देशप्रतिको त्यो हुन्छ नि भक्तिभाव, देश भनेको चाहिँ के हो माया, अनि त्यो साझा उद्देश्यको लागि किन अहिले चाहिँ विभाजित हुने? सानो झुन्डको त्यो जेन्जीको लिडर, त्यो जेन्जीको लिडर, why? Of course कोही कोहीले आफ्नो विचारहरू क्लियरली राख्न सक्नुहुन्न भने we have to help them. उहाँहरूको पनि विचार सुनेर we have to represent. त्यो हो नि त असली लिडर त। बोल्नु नसक्नेको पनि विचार सुनवाई हुनु पर्यो, उहाँको पनि धारणा राखिदिन सक्नु पर्यो। जो बोल्नु सक्दैन उसलाई चाहिँ पछाडिको पछाडि बिचरा देशप्रतिको माया त छ नि त, we have to do something भन्ने छ। हिजोको दिनमा गोली खाने बिचरा हाम्रो भूपेन्द्र हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, म पहिलोचोटि फेस गर्दैछु, मलाई अलिक कन्फिडेन्ट छैन भन्दै राख्नुभयो। तर देशको माया थियो र त त्यो सत्ताबाट छर्रा खानुभयो त, नत्र भाग्नुहुन्न थियो। त्यो आन्दोलनमा किन जानु उहाँ? Our only यो बेलामा हामीले आह्वान गर्न खोजेको युनिटी भनेको चाहिँ त्यो झुन्ड झुन्डको लिडर नबन्नुहोस्, सब झुन्ड हामी आम एक ठाउँमा let's united together and हामी सबैको साझा विचार त्यहाँ राखिसकेपछि एकजना leader who will be the जसलाई सबले एक्सेप्ट गरोस्। किनकि एउटै भावना थियो क्या, त्यो एउटै भावनाले त लिडरै नभए पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि उठेको युवाको जनमानस थियो त्यो बेला। त्यतिखेर नेतृत्व थियो त? थिएन नि त। तर अब आवश्यकता छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। आवश्यकता हुँदाखेरि पनि हामी एकजुट भएरै अगाडि बढ्नुपर्छ। त्यो विभाजित चाहिँ नहौँ क्या। त्यो चिन्दैन तर पनि अब गोली खाइरहेछ, मलाई थाहा छैन, ऊ मेरो आफ्नो खुनको साइनोले दाजुभाइ पनि होइन, तर नेपालको झन्डा बाँधेर मानवताको नाताले, एउटा नेपालीको नाताले जुन मानवता, जुन नेपालीपन हामीले देखायो, त्यो नेपालीपन चाहिँ किन हराउँदैछ अहिले? त्यो हामीले भन्नु खोजेको। त्यही नेपालीपनको भावनालाई हामीले जगाएर we have to come together, we have to be united. त्यसपछि हामी सल्लाह गरेर अगाडि बढौँला न, हाम्रो विचारलाई साझा बनाएर, एउटा बनाएर अगाडि बढौँला। यति नै होस्, धन्यवाद।